Are you ready? गीत गाउन रेडी? ओके, रेडी छौ नि?
छैन, म रेडी यहाँ झ्याउ लाग्न।
500 500 पुरस्कार हो के?
किन रोड छन् क्या भन्नु पर्यो?
पूजालाई नियम थाहा छ कि छैन? मैले चाहिँ नियम के हो भन्दा होइन, नियम के हो भने अब जस कमेन्टमा जसको धेरै स्वर राम्रो भनेर कमेन्ट आउँछ नि, त्यसले पाउनेछ रु 500। आऊ पुप्पो गर, अझै अझै पुप्पो गर।
आफ्नै लागि छोरालाई कोटो गरिबैको धर्म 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 दिनु अतै।
धर्म जे नभन्दा नि जे के भन्छ।
हेलो नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फाइन छु। यति बेला पनि साँझको 4 बज्न लागेको छ। अनि मेरो
ए भगवान्, त्यहाँ सुतेर नि तिमीलाई।
भाइ के हो भाइ, के हो भाइ,
ए
अगाडिका दाँत मुसल्लै ए उता ए बिरुवामा के हो भाइ? अँ स्याबास, त्यस्तै गर्नुपर्छ। भान्जे यता हेर भान्जे। अनि मलाई फेरि एक केटाकेटीले जिस्कायो क्या। अनि सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो युट्युब च्यानलमा 1K subscriber पुग्नु भएको छ। सधैँभरि यस्तै साथ, यस्तै सपोर्ट, यस्तै हौसला, यस्तै माया पाइराखौँ। सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी सागर भाइलाई, जसरी म काम गर्दाखेरि दाइ यसरी काम गर्नुपर्छ, यसरी च्यानल चलाउनु पर्छ भनेर मलाई सधैँभर साथ सपोर्ट हौसला दिने सागर भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयुष भाइलाई पनि धन्यवाद दिन चाहन्छु। सागरको इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै गरी सधैँभरि साथ सपोर्ट दिनेछ मलाई मेरो टिमले। अनि त्यसपछि मेरो युट्युबमा भिडियो नआएको पनि धेरै दिन भइसक्यो। अब चाहिँ रेगुलर चाहिँ मैले भिडियो ल्याउँछु, जो प्रत्येक भिडियोमा भन्छु रेगुलर मैले तपाईँहरूमा भिडियो ल्याउँछु भन्छु, तर के मिल्दैन के मिल्दैन। ए पक्कै हेर सबै फालेर यिनीहरूले। यता रियाज माछ्यौ माथि तिमी जाऊ। अनि त्यसपछि सधैँ अब चाहिँ म प्रत्येक दिन साँझ 6 बजे चाहिँ म भिडियो अपलोड गर्नेछु। अनि आज चाहिँ मैले के गर्न थालेको छु भने, के भनेर उ गर्न खोजेको भने, आज चाहिँ बुढीलाई र छोरालाई गीत गाउन लाउने, जसले जित्छ त्यसले पाँच, त्यसलाई चाहिँ मैले कमेन्टमा जसको राम्रो स्वर छ भनेर धेरै कमेन्ट आउँछ त्यसलाई चाहिँ म 500 रुपियाँ चाहिँ पुरस्कार दिने घोषणा गरेको छु। अब यता चाहिँ हाम्रो भान्जा फेरि यति चकचके छन् नि, यी भान्जा यति चकचक छन् नि। उज्जवल त्यसरी नफाल है। ए ओइ ए ओइ हेर न यिनको काम, लास्टै चकचक छन् कि यिनी, यत्रो हल्लाइन्छ नि एक्लै ती। हो ती मैले भनेको नचलाऊ भनेर मैले कतिचोटि भने, 50 चोटि भने नि मैले, बाबु नचल नचल भनेर। छोड भयो अब। अनि त पनि डन हो, त पनि डन हो। जय नेपाल गर, नमस्ते गर। ला उज्जवल, are you ready? गीत गाउन रेडी? ओके ल भान्जा यता, यी भान्जा यता, मामालाई पुप्पो गर, याउ पुप्पो गर, अझै अझै पुप्पो गर, पुप्पो गर, ठुल्ठुली गर मामालाई छिटो। अनि पूजाजी रेडी है? यहाँ को को हुनुहुन्छ ग्रुपमा भन त? यहाँ हाम्रै चाहिँ श्रीमती चाहिँ यहाँ ग्रुपमा बोलिरहेछन्, उहाँ माइकतिर मम्मी दाई बुवा सबै हुनुहुन्छ। मम्मीको दाँत के भयो? मम्मी हजुरको दाँत के भयो? दाँत के भयो
जाडो भयो दाँतलाई नि।
हजुरको? ल ल। अनि पूजा रेडी हो नि? म व्यस्त छु एकछिन, म व्यस्त छु। ल तिमी रेडी छौ कि नि भन त? नदेखाउनु मलाई। रेडी छौ नि?
छैन, म रेडी यहाँ झ्याउ लाग्न।
500 500 पुरस्कार हो के?
किन रोड छन् क्या भन्नु पर्यो?
500 पुरस्कार लिन्नौ? ल ल नलिक ल ठिक छ।
भान्जा नदेखाउ नि रोड छन्।
बाबु अहिले फेरि दाईको पारा जाने होला, यसको
मम्मीको घर जाने भनेको फेरि
पारा भान्जा छोड्दै।
काका मलाई उतो किनिदिनु स्कुलबाट।
ल आन्टीलाई भन त पहिला, आन्टीलाई छिटो बोलाउँछ, आन्टीलाई छिटो आउनु। पूजा, पूजा छिटो आउनु, छिटो होइन के, रेडी छौ कि भन नि त, रेडी छौ?
रेडी के एकछिन।
ल उज्जवल पनि रेडी हो? ओके, अब चाहिँ हाम्रो गीत कम्पिटिसन हुन्छ। अब चाहिँ हाम्रो गीत कम्पिटिसन हुँदैछ। पूजालाई नियम थाहा छ कि छैन? मैले चाहिँ नियम के हो भन्दा होइन, नियम के हो भने अब जस कमेन्टमा जसको धेरै स्वर राम्रो भनेर कमेन्ट आउँछ नि, त्यसले पाउनेछ रु 500।
ओ कसले दिने फेरि 500।
ल अब चाहिँ उज्जवल रेडी। अनि गीत चाहिँ कुन
आफूलाई जुन मन लाग्छ
होइन हो?
मैले यस्ता कोटा, मैले यस्ता कोटा
ल ल
म त गाउनु, आफूलाई जुन मन पर्छ त्यही पो गाउने, कहाँ इष्ट उता गाउने।
त्यस्तो हुन्न नि त, एउटा रोज्न पर्यो, एउटा रोज
रोज्नु पर्छ।
ल ल त्यही त नि झेउला
इष्टकोट हो। ल अब चाहिँ त्यही भयो, नियम सबैलाई थाहा भयो नि। ल अब चाहिँ फर्स्टमा कसले गाउने?
उज्जवलले सानोबाट सुरु हो।
आन्टीले सानो
ल ईशान, त्यसपछि सानो गीत गाउने।
के गीत गाऊ।
ल गाउ
इष्टकोट, इष्टकोट आफ्नै लागि छोरालाई कोटो, गरिबैको धर्म
ल गीत गाऊ।
धर्म जे नभन्छ नि, जे जाने के भन्छ
धर्म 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 जन्म लिनु अतै कोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने र खर, पुगोस् छोरा सहर, पुगोस् सहर।
गाउ भाउ चाहिँ आयो त।
ल भ्याइयो ईशान।
मैसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा ताकत रहे सम्म बोकी देख्छु।
गाउको हाँस्न नभए
ल भइयो।
ल उज्जवल।
ताली सानोलाई
ल इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो
नबोल।
त्यो भएन, त्यस्तो अलिकति इज्जतले गाउनु, अलि राम्रोसँग।
मान्छे बनाऊ। अलिकति इज्जतले।
अलि सानो होइन, अलि छिटो नगाउ, स्लोमा गाउ उज्जवल।
अलि अस्ति कसरी गाएको थियो त्यस्तरी गाउ।
ल इष्ट
पोख भएन।
बखाबी सुरु भइसक्यो, काटा फाल्नु।
ल अस्ति कसरी गाएको थियो एकदम। ल ल ल ल ईशान भयो, नबोल अब उज्जवलको भयो।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर।
यहाँ बस, अँ त्यहीँ बस,
बुइसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउला घाम आदि हुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधे गुरी।
त्यहीँ बसेर ताली बजाऊ, ताली बजाउने क्या। अनि भान्जा गाउने हो।
भइयो।
ल पूजाको पालि अब।
ल गीतमा स्वागत छ कि उज्जवललाई
म त यत्तिकै आउने हो।
ल
स्वागत छ।
ल इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउला घाम आदि हुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
कोटेन। मलाई थाहा भइहाल्यो कि म जितेँ, म जितेँ।
ल भयो, बाई, अब म गएँ।
मलाई चाहिँ यिनीहरूको स्वर सुनेर रुन मन लाग्यो।
अनि हजुरले गीत गाउनु अब, होइन गीत गाउनु।
हामीले हजुरले आउनु पर्यो नि।
मैले
ल म खिचिदिन्छु, ल गर्नु।
घाँस काट्ने कुर्केर आयो जोबान।
अब नाचौँ सबजना गर्नु।
आन्टी।
भान्जालाई लिग। ल अब हाम्रो गीत कम्पिटिसन सकिसकेको छ। जसको स्वर मनपर्छ त्यसैलाई कमेन्ट गर्नुहोला। मैले अनि अर्को भिडियोमा चाहिँ पान पुरस्कारको व्यवस्था पनि गर्नेछु। अब यिनीहरूले हुन त मान्छे अब यस्तै हुन् कि जब अलिकति सेन्स नभएपछि यस्तै राम्रोसँग जुन अगाडि बढाउन खोजेर राम्रो स्वर गाएर उ गर्न खोजेको।
अनि त्यसपछि उ गरेर गर्न खोजेको हाम्रो भान्जाले ऊ पूजा गरिसके। ईशान नचलाउ त। ऊ हाम्रो भान्जा आर्य पूजा गरिसकेका छन्। हाम्रो भान्जा लास्टै ह्यान्डसम पनि छन्।
यो फुल पनि उड्यो।
ल त्यही हो गाइजहरू, अब यिनी कता जाने अरे। म पनि अब यसो म फेरि मान्छे बोल्न पनि आउन्न, केही गर्न पनि आउन्न आजै। अनि पूजा यहाँ आऊ त, तिमी भान्जालाई लिएर के हिँड्न के।
किन हो र?
ल हाम्रो च्यानल त्यो एकदम ढुक्क उज्जवल पनि त्यहाँ उभ्यो। हाम्रो च्यानलमा 1K subscriber complete भएकोलाई के भन्छौ?
सबैलाई thank you,
राम्रो नमस्ते भन्न पर्दैन,
धन्यवाद सबैजना। नमस्ते, मेरो नाम पूजा गैरे, हाल म मध्यपुरमा बस्छु।
अनि सबैजनालाई धन्यवाद छ। अब लाइक पनि गरिदिनु होला, धेरै
राम्रोसँग सोद्धा पनि सेन्स नभएको भनेपछि यस्तै हो।
कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला मिस्टर झोले युट्युब च्यानललाई।
त्यो भडा पाएको छ, हेर्नु होला।
झोले नि, म झोले बास, तिमी झोले नि हो।
जत धर्म आमा लाग्छ, आशिष पुग्छ बाउको। विदेशबाट बचेर आइयो भाग्य किस्मत हाम्रो। आज आज भोलि भोलि जङ्गलको बास, मोर्चा खनी बसौँ हजुर, छैन ज्यानको आशा। ज्यानको आशा छैन हजुर, सकेसम्म लड, यो बैरीलाई जित्यौँ हजुर, बल्ल जाम्ला घर। 8 घन्टाको ड्युटी आमा बस्नुसँग बोल्न पाइन, के गर्ने हो भेटमा। विदेशी हुनालाई रेलको झ्यालमा बसेर रोनलाई।
भाइ एउटा सिरियस गीत गाउनु त, सिरियस,
सरकारको भोको मैले जानुपर्छ वारमा, बुबा आमा माया मारी समुद्रको पारमा।
अलि राम्रो सिरियस गीत। के रे?
भर्ती भयो बालबच्चा बिर्सेर हान्छ गोली छातीले जिरसेर। बसे आमा नरोए धर्केर, छुट्टी भए आउँदैछु फर्केर। कति मर्छन् जङ्गलैमा, कति मर्छन् भिरमा, गोर्खालीले फानेको गोली पाकिस्तानको शिरमा। बसे आमा नरौ है धर्केर, छुट्टी भई आउँदैछु फर्केर।
चामल पनि लानुहुन्छ?
बाको घर कहाँ हो?
हे
बाको घर, हजुर घर कहाँ हो?
हजुर, मेरो घर प्युठान।
ए यहाँ कहाँ बस्नुहुन्छ?
पाइयो सबको घरमा इज्जत अनुसारले सधैँ आइएको पनि छैन मौकाले।
एउटा मिठो हानिदिनु त,
अलि रुम रुम जस्तो।
अलि रुनी खालको गीत हानिदिनु त।
दुई दिन भेट नहुँदा डाँडा काँडा रसायो म रुँदा सालको पातैमा, दुखेको घर पर रामको फाटैमा, फाटैमा। मोहन राम्रो कम्पनीको, अक्षय राम्रो दामको, कोहीका बोली माया लाग्दो, कोहीको बिना कामको। पर पारी चौरामा गाईको बाछी तार्ने, हार घोटेर कमाइ गर्दा छाडी जानु पर्ने। दुई दिन भेट नहुँदा जाडा काँडा रसायो म रुँदा सालको पातैमा।
आमाहरूको पाला गीत हुन्छ नि त।
दुखीको घर पर रामको फाटैमा, दुखीको घर पर रामको फाटैमा। उकालीको हिजो कति कोही छैन साथमा, धुर धुर रुँदै बस्छु सधैँभरि रातमा। माछी पाल्यो समुद्रले, चरी पाल्यो वनले, चरी फुल्यो जङ्गलमा, माथि फुल्यो तालमा। काँडा रसायो मै रुँदा सालको पातैमा।
सानो दामी रहेछ यार यो टोपी, बहुत सेफ्टी रहेछ यार चिसोलाई। टक्क मास्क पनि हो नि, टोपी पनि हो नि, कान पनि ढाक्ने, सबै ढाक्ने, हो ठिक छ।
मैले गीत राखेको थिएँ
पूजा, यो टोपी लाउँदा म मङ्की जस्तो देखियो हो।
मङ्की जस्तो देखिन।
त्यसो त पशुपतितिर गएर बस्नुपर्छ क्या यार, हो।
हुन्छ।
ल, अनि बहुत चिसो छ, म चाहिँ बाहिर गएर आएको, जाडो हुन्छ।
खै लाइन गएछ कि के भयो?
अब खाना खाने बेला नि हुन लागिरहेको छ हाम्रो चाहिँ नि। तपाईँहरूले खाना खानुभएको भएन, अब सबैको लगभग खाना खाने बेला भयो।
म फेरि अनलाइन देखिनु भयो।
यो चिसोमा चाहिँ तातो खाना खानु होला। अनि
के भएर फेरि क्यामेराको पुनम त
काम परेमा मात्र बाहिर निस्किनु होला, नत्र ननिस्किनु होला, साह्रै चिसो छ बुटोलमा।
लाइन गएछ क्या के बुवा?
अनि आजको भिडियो चाहिँ यतै एन्ड गरिदिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु, भिडियो मन परेमा तल छोटो मिठो कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला, सेयर पनि गर्नु होला, सबै चिजहरू गरिदिनु होला।
हजुर, यही साह्रो बनाउँछ नि। ए जहिले बिहानदेखि भ्लग आउन सम्झाउन होइन,
अनि अब फेरि नेक्स्ट भिडियो झन् बबाल आउनेवाला छ होइन, बबाल आउनेवाला छ।
भ्लग बनाउँदै
फेरि अब नेक्स्ट भिडियोमा हाम्रो भेट भइहाल्छ। त्यतिन्जेलको लागि म पनि तपाईँहरूमा
थोरै अलिअलि बनाएको पछि बनाउँछ कति।
बाई बाई हुनुपर्छ। सबैजनालाई बाई बाई, गुड नाइट भन्ने बेला त अलि भएको छैन।
हजुर।
See you next video, bye bye, Jay Nepal.